Hello guys, welcome back to YouTube channel. आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आज मेरो खानामा चाहिँ यहाँनिर खसीको मासु अलिक थोरै छ, ग्रेभी धेरै छ है। अनि यहाँ छ करेला फ्राई, अनि यहाँ छ तोरीको साग, अनि यहाँ छ गुन्द्रुकको अचार, सबै मेरो स्पेसल। यहाँ छ ढिँडो सधैँको, दुईवटा खुर्सानी है त गाइस। म खुर्सानी सागमा झ्याप्प पिस्छु, चपाउँदाखेरि एकदमै पिरो हुन्छ, पिस्दाखेरि सबै ठाउँतिर हुँदाखेरि पिस्नु मजा आउँछ खानलाई। त म यहाँ पिस्छु एउटा स्वादिष्ट बनाऊ। एउटा पिसेँ मैले यहाँनिर दामी बवाल पिरो बास्ना आएको छ। यसलाई पनि म यहीँ पिस्छु लाएर मजा आउँछ खानलाई। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरू सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज खाना स्टार्ट गरौँ। यहाँ मैले सागमा खुर्सानी पिसिसकेँ। यहाँ चाहिँ मेरो खसीको मासु फर्स्ट बाइट लिएँ है त गाइस। मासुबाट स्टार्ट गरौँ। दामी नुन अलिक टक्क भएको लाग्यो। करेला खाउँ। तोरीको साग चाहिँ मेरो फेभरेट लिएँ मैले। मासु खाएपछि तोरीको सागमा अलिकति नुन नपुगे जस्तो लाग्यो, त्यो भएर म मासुको ग्रेभी पनि यहीँ हाल्छु। चट्ट लगाएर मासु पनि झरेको छ। गुन्द्रुकको अचार दामी टेस्ट छ। करेला फेभरेट।
है। मैले फाइनल चाहिँ खाने है त। अब फाइनल साइडमा साग आउँछ मजाले, मस्त साग पनि धेरै छ, अनि गुन्द्रुक पनि आउँछ, यो मिसाउँछु म मजाले। अरू केही छैन, यो मासु बाँकी छ, करेला छ, त्यो पनि खान्छु म। करेला नि यहीँ हाल्ने के अरे गरेर खाँदा छुट्टै मजा, टेस्ट यस्तो खतरा हुन्छ यो। गाइस सुरु गरेँ मैले अब। गाइस।
खानाहरू सकियो, फेरि अर्को भिडियोमा यसो गरी भेट्नु हुँदा भिडियो चाहिँ है त गाइस। Bye bye.